चाहिँ ट्याक्क रेडी भयो होइन। गोपाल दाईको स्पोन्सर आज कोदोको जुस र च्वाचीको सेकुवाको साथमा। ल आज चाहिँ हामी ठिमुराको यात्रा है गाइज। ल सबैजनालाई झोले नमस्ते। आज चाहिँ हामी पुरै ठिमुरातिर चाहिँ यस्तो अब रोमान्टिक ठाउँमा, नेचुरल अर्ग्यानिक ठाउँमा आज अर्ग्यानिक तरिकाले चाहिँ हामी जाँदैछौँ।
चैते दसैँको अग्रिम
चैते दसैँका आज बङ्गुर बिहान बिहान ढालेको, अनि यो गोपाल दाईले चाहिँ अब यसो सेकुवा खाउँ, यस्तो एकदम शीतल राम्रो नयाँ ठाउँमा गएर भनेर चाहिँ हामी यता ठिमुराको पुलपारीतिर यसो जाने कोसिस गर्छौँ। हेरौँ जाँदैछौँ कस्तो हुन्छ। पछाडि हाम्रो दाजुभाइ। हामी चाहिँ अब ठिमुरासम्मको यात्रा हो। हामी चाहिँ स्पोर्टमा पनि आइपुग्यो।
यसमा के टान्ने एउटा सिन्काले उड्न पर्यो।
हामी चाहिँ स्पोर्टमा आएर यहाँनिर गोपाल दाईले चुला सुला नै रेडी गरिसक्यो। गोपाल दाई चाहिँ अब आजको हाम्रो कुकम्यान। आज चाहिँ अब स्पोन्सर भने पनि जे भने पनि आज गोपाल दाई हो हाम्रो चाहिँ। आज गोपाल दाईको कार्यक्रममा आएको छौँ। बनाउनु पर्यो है,
एकदम पातलो पातलो बनाउनु।
पिस दामी छ नि है, हामीले गरिदिउँ है।
हुन्छ हुन्छ, सिधा सिधा बना त।
दामी भएको छैन,
दामी।
सबै एकैचोटि हालिदिउँ है।
सन्जयजी मोमो होइन त यो?
हो।
मोमो र बङ्गुरको होइन?
अलि नजिक लाग्नु आवाज सुनाउनु।
ल हाम्रो चाहिँ ट्याक्क रेडी भयो होइन। गोपाल दाईको स्पोन्सर आज कोदोको जुस र च्वाचीको सेकुवाको साथमा
मोमो।
टक्क हाम्रो अब यहाँ काजी भाइ पनि छ आज। सुरु गरौँ न ल, टेस्ट गरेर ल, चेयर्स हान्नु न पहिला ल।
यसलाई
ल चेयर्स एभ्रिवान। ल
After long time.
Gopal दाईले दामी ल्याएर रहेछ त, कहाँबाट ल्याएको गोपाल दाई? ससुरालीबाट हो?
ससुराली नुवाकोटबाट ल्याएको।
आमामा, नुवाकोटदेखिको माल। काजी भाइ टेस्ट हान न त्यो।
ससुराली भन्छ फेरि नुवाकोट फेरि।
ए
यस।
कस्तो हो गोपाल दाई?
दामी मिठो।
ल म पनि लिन्छु,
त्यसरी हिँड्दा पनि कपडा त आएको भनेको ठ्याक्कै मिलायो क्या।
लिनु लिनु ल। अघिको त कस्तो कस्तो भएर रहेछ कि। काजी भाइलाई अचार अलिक टाढो भयो है।
के गर्ने यसोमा चोक्नु न, म समाइदिन्छु। यो मेरो हात ननिकालेर भइहाल्यो नि।
मोमो टेस्ट हान्नु पऱ्यो, कस्तो भएको रहेछ मोमो यार।
दामी भयो।
अचार हेर नि, अचार त्यो अचार हालिदिन्छ। गोपाल दाइले आज चाहिँ ल एकछिन त हद्दै बनाएको थियो कुरा त।
यत्रो कुरा र यति मिठो खानु नपायो भए त फेरि
कारबाही छुट्टै हुन्छ है।
गोपाल दाइले कारवाही छुट्टै हुँदैन।
खाने हो पिरो पिरो।
गाजी खाऊ, यो पिस खाऊ त बवाल छ त्यो।
के खोज्न लाग्थ्यो पहिला
त्यस्तो होइन कि भागमा पनि तपाईँको राम्रो नराम्रो पर्छ कि।
आयो नि त्यो
राम्रो छैन है। अलिक ढिलो त अलिकति ढिलो, तर दिउँसो आएको घाम हुँदैन होइन।
हामी त अन्त जाने सुरु थियो नि त, ढिलो भएर नि आएको त।
कहाँ जाने जाने अन्त त्यो
अन्त त्यो वनमा अन्त आगो लगाउनु मजा लाग्यो। आगो
वनमा होइन, स्विमिङ खेल्ने ठाउँमा।
हामी रिद्धि जाने रिद्धि ठिक हुन्छ है। मलाई त सुरुमा फोन गर्नुभयो, त्यसपछि फोनै गर्नु भएन। मेरो पालमै तातिएर दाइलाई फोन गरेर दौड गरेर
ल खाँदा खाँदै टक्क घाम पनि डुब्न लाग्यो।
खानु।
ल मस्ती भयो है आज, खाएर नि भ्याइयो। ए ल गोपाल दाई, अनि आज चैते दसैँ कस्तो भयो त नि?
ल आज हाम्रो गोपाल दाईको स्पोन्सरमा चाहिँ ट्याक्क होइन, अब चैत दसैँ पनि मानियो। बङ्गुरको सेकुवा, मोमो फ्राई, पोलेको अचार, कोदोको जुस भइगयो। खायो काजी भाइ के हो, नुहाउन लाग्यो क्या हो, घोप्ट्या त मुनि। फुल पनि हेर न फेरि कस्तो ठाउँमा फुलिदिएको कि है, कस्तो दामी। अहिले कति शीतल आनन्द भएको गोपाल दाइ है, एकदम आनन्द चिसो।
चिसो बल्ल आनन्द भयो।
दिउँसो अलिक गर्मी थियो, अहिले चाहिँ एकदम ठिक छ कि। यस्तो नेचुरल ठाउँमा, अर्ग्यानिक ठाउँमा, अर्ग्यानिक कुरो। फेरि यो हाम्रो कोदोको फेरि हाम्रो दाइको ससुरालीमा बनाएको होइन त, कारे कुन ठाउँ रसुवा कारे, नुवाकोट साथीकोबाट
साथीकोबाट नुवाकोटबाट साथीकोबाट सरी होइन।
नुवाकोटबाट मगाएको माल। ल आज चाहिँ अब यस्तै नै भइगयो, छोटो मिठो।
ल गाइज, हामी चाहिँ फाइनली अब दाइले थाल धुनुभयो, अब हामी फाइनली निस्किँदैछौँ यो ठाउँबाट।
गर्दैन भयो बोक्नु मात्रै, त्यो त माटो छ भने झोलामा हाल्नलाई। त्यो पातले बोक्नु ल,
अहिले यो बनाएको अहिले यो ढलान गरेको कि आफै नेचुरल हो यो?
यो चाहिँ हाम्रो किचन हो।
ढलान गरे पहिला। ल आजको भिडियो चाहिँ यति नै, अब नेक्स्ट भिडियोमा भेट्नेछौँ। अब रात पनि धेरै पर्यो, अब हामी चाहिँ यहाँबाट फर्किन्छौँ। त्यो मुनि के गरे गोपाल दाइ? ओ गोपाल दाइ, ओ गोपाल दाइ जाऊँ।